टिका लगाउन रामचन्द्र पौडेलको भन्दा ज्ञानेन्द्र शाहकोमा मान्छे बढी गयो भनेर थररर हुनुपर्ने गरी त्यति कमजोर छ हाम्रो गणतन्त्र।
अब जहाँ जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति पनि हुन्छ। यो व्यवस्थालाई खतरा छ भने यो व्यवस्थालाई सही ढङ्गले जनचाहना अनुसार सञ्चालन गर्न नसकेकोले कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका पार्टी सभापति र प्रधानमन्त्री र संसदीय दलको नेता भइसकेका नेताबाटै खतरा छ। भए छोरालाई नभए मिछोरालाई नभए खोला बगाइदिनु भने जस्तो हो। तपाईँको चाहिँ कसलाई दिनुभयो भने तपाईँको चाहिँ पार्टी सभापति बस्ने, मिटिङ गर्ने अनि कृषि समितिको चाहिँ सभापति भनेर चाहिँ तपाईँ आफ्नै धर्मपत्नी आर्जु राणालाई, यो पनि कोही तरिका हो। ज्ञानेन्द्र लोकप्रिय भएको कारण, ज्ञानेन्द्र चाहिँ एकदमै तपाईँको जनताको बिचमा पुरै सचिएर आएको कारण ज्ञानेन्द्रलाई तपाईँको जनताले तपाईँको हिजो पनि असाध्यै जनप्रिय राजा थिए, भोलि पनि जनप्रिय राजा हुन्छन् भनेका कारणले तपाईँको चाहिँ गणतन्त्रमाथि खतरा होइन, हाम्रो नेतृत्वका कारण गणतन्त्रमाथि खतरा। ज्ञानेन्द्र शाह भनेका एउटा सामान्य सर्वसाधारण नागरिक हुन्। यो देशमा सर्वसाधारण नागरिक 3 करोड छन्। उहाँहरू सत्तामा रहेका 8-10 जनालाई छाडेर हेर्ने हो भने तपाईँको चाहिँ 2 करोड कति लाख हुन्छ होइन। तपाईँको चाहिँ सीमित व्यक्तिको हातमा मुलुकको शासन सत्ता छ। अब अहिले पनि तपाईँको एउटा सर्वसाधारण नागरिकले तपाईँको चाहिँ कहीँ गएर कोही मान्छेका चाहिँ सानो समूहका बिचमा कहीँ भेटघाट गर्यो वा कुनै दसैँ तिहार वा कुनै सन्दर्भमा चाहिँ तपाईँको स्टेटमेन्ट दियो भने तपाईँको आतङ्कित हुने हाम्रो नेतृत्व भनेपछि र अनि तपाईँको गणतन्त्र त कति कमजोर रहेछ त। लाखौँ जनता लिएर अब तपाईँको नेता कार्यकर्ता लिएर चाहिँ हामी सडक सङ्घर्षमा जान्छौँ। विद्रोह, प्रधानमन्त्रीको काम विद्रोहको भाषा बोल्ने हो। पुष्पकमल दाहालले छाड्नुपर्छ, केपी शर्मा ओलीले छाड्नुपर्छ, शेरबहादुर देउवालले छाड्नुपर्छ, माधव नेपालले छाड्नुपर्छ, झलनाथ खनालले छाड्नुपर्छ, बाबुराम भट्टराईले छाड्नुपर्छ। उहाँहरू जुन जुन तह र तब्कामा हुनुहुन्छ, तपाईँका मधेसका राजनीतिक दलका नेताहरू हुनुहुन्छ, तपाईँको चाहिँ उहाँहरूले आफ्नो पोजिसन, उहाँहरू जो पार्टी सभापति हुनुहुन्छ पार्टी सभापति छाड्नु पर्यो, उहाँहरू संसदीय दलको नेता हुनुहुन्छ नेता छाड्नु पर्यो।
अहिले एउटा बहस चाहिँ जबरजस्त रूपमा आयो कि साँच्चै हाम्रो व्यवस्थामै प्रश्न चिन्ह खडा भएको हो र भन्ने कुराहरू अहिले अलिकति उठिराखेको छ। अब तिहार पछाडि यहाँ गर्छौँ, आन्दोलन गर्छौँ, गणतन्त्रै सिद्ध्याउँछौँ भन्ने तहको आवाज पनि अलिकति व्यवस्था विरोधीहरू चाहिँ अलिकति हाबी हुँदै गएको र जसले चाहिँ आफूलाई गणतन्त्रको पक्षधर भन्नेहरू चाहिँ बिस्तारै अलिकति मलिन हुँदै गएको, डिफेन्सिभ हुँदै गएको जस्तो कता कता त्यो भान हुन्छ। तपाईँलाई पनि त्यो महसुस भएको छ कहीँ कतै?
छ, एकदमै महसुस भएको छ। तपाईँको चाहिँ सत्तारूढ दलको सत्ता सञ्चालन गर्ने पार्टी माओवादी केन्द्र, माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, उहाँको अध्यक्षतामा माओवादी पार्टीको बैठकले, बालुवाटारमा बसेको बैठकले तपाईँको चाहिँ प्राप्त उपलब्धि जोगाउनका निम्ति जनतालाई लिएर विद्रोह गर्दै सडकमा जाने भनेर निर्णय गर्यो। यो निर्णय किन गर्यो त? सत्ताले पनि अनुभूत गरेछ नि त गणतन्त्र कमजोर, गणतन्त्रको जग हल्लियो है भन्ने कुरा त सत्ताले पनि अनुभूत गरेछ नि त। त्यसले गर्दा तपाईँको चाहिँ यो गणतन्त्र कमजोर भएको, गणतन्त्र हल्लिएको, गणतन्त्र कमजोर बनाइएको यो विषयको अनुभूत चाहिँ मैले मात्रै होइन, आम जनताले, आम राजनीतिक कर्मीले, आम प्रेसले यो गरेको छ। त यो यसका हुनुका पछाडिको कारण चाहिँ के हो भन्दा तपाईँको चाहिँ नेपाली राजनीतिको मूलधारमा रहेका, मैले पटक पटक यो कुरा उठाउँदै आएको छु, मूलधारमा रहेका राजनीतिक दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका पार्टी सभापति र पटक पटक मुलुकको प्रधानमन्त्री भइसकेका उहाँहरूले आफै भए मात्रै, पटक पटक आफै प्रधानमन्त्री भए मात्रै, पटक पटक संसदीय दलको नेता आफै भए मात्रै, पार्टी सभापति आफै भए मात्रै, मुलुकको बागडोर शासन सत्ता आफूले सञ्चालन गरे मात्रै तपाईँको चाहिँ गणतन्त्र राम्रो हुने, गणतन्त्र बलियो हुने, जनताले समृद्धि पाउने, राजनीतिक स्थिरता हुने, मुलुकले सुशासन पाउने, यो भ्रम उहाँहरूमा रह्यो। यो भ्रम उहाँहरूले चिर्नका निम्ति सक्नुहुन्न। अब उहाँहरूलाई, किनभने नेपाली जनताले उहाँहरूसँग भिजन के छ, यो मुलुक बनाउने उहाँहरूसँग मिसन के छ, सबै नेपाली जनताले बुझिसके। उहाँहरू पटक पटक नेपाललाई सिङ्गापुर बनाउने भन्नुहुन्छ, तर सिङ्गापुरको राजनीतिक नेतृत्व जसले ली कुवान युले सिङ्गापुर बनाए, उनीमा तपाईँको राजनीतिक भिजन के थियो, राजनीतिक मिसन के थियो, हामीले त्यो कुराको अध्ययन गर्न जरुरी छ। त्यो उहाँहरूले चाहिँ तपाईँको नेपालका नेताहरू जस्तो मुलुक परिवर्तनका निम्ति, उहाँहरूको सिस्टम परिवर्तनका निम्ति उहाँहरूको चाहिँ योगदान रह्यो, सिस्टम परिवर्तन गर्नुभयो उहाँहरूले, तर मुलुकलाई समृद्धिको बाटोमा लैजानका निम्ति उहाँहरूको भूमिका रहेन, उहाँहरूको मिसन रहेन, उहाँहरूको भिजन भएन, उहाँहरूमा इच्छा शक्ति देखिएन। त्यसले गर्दा तपाईँको चाहिँ अब यो गणतन्त्रको हल्लिएको जगलाई तपाईँको मजबुत बनाउने र यो गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै संसारमा सबैभन्दा उत्तम व्यवस्था यो हो र यसले नै नेपाल र नेपालीको चाहिँ एउटा भरोसाको केन्द्र यो गणतन्त्र बन्छ र यो गणतन्त्रलाई अझै मजबुत बनाएर लैजाने हो भने उहाँहरूले तपाईँको निश्चित काम गर्नुभयो भने मात्रै तपाईँको यो गणतन्त्र बलियो हुन्छ। उहाँहरूले गर्ने निश्चित काम भनेको तपाईँको तत्काल उहाँहरूले संसदीय दलको नेता छाड्नुपर्छ।
तत्काल उहाँहरूले प्रधानमन्त्री छाड्नुपर्छ, तत्काल पार्टी सभापति हो सबै पार्टीका एकदमै तपाईँको पुष्पकमल दाहालले छाड्नुपर्छ, केपी शर्मा ओलीले छाड्नुपर्छ, शेरबहादुर देउवालले छाड्नुपर्छ, माधव नेपालले छाड्नुपर्छ, झलनाथ खनालले छाड्नुपर्छ, बाबुराम भट्टराईले छाड्नुपर्छ।
उहाँहरूले भनेका सबै पार्टीका जो अहिले छन् पार्टी अध्यक्ष सभापति,
उहाँहरू जुन जुन तह र तब्कामा हुनुहुन्छ, तपाईँका मधेसका राजनीतिक दलका नेताहरू हुनुहुन्छ, तपाईँको चाहिँ उहाँहरूले आफ्नो पोजिसन, उहाँहरू जो पार्टी सभापति हुनुहुन्छ पार्टी सभापति छाड्नु पर्यो, उहाँहरू संसदीय दलको नेता हुनुहुन्छ नेता छाड्नु पर्यो र आफ्नो दलभित्रबाट युवा नेताहरू जो उमेरले पनि र भिजनले पनि जो युवा हुनुहुन्छ उहाँहरूलाई स्वस्थ प्रतिस्पर्धाबाट तपाईँको चाहिँ उहाँहरूलाई नेतृत्व छाड्नु पर्यो, उहाँहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा गराइदिनु पर्यो। त्यो प्रतिस्पर्धाबाट आएको नेतृत्वले तपाईँको चाहिँ यो देशलाई तपाईँको एउटा समृद्धिको बाटोमा लैजान, राजनीतिक स्थिरता दिन, सुशासन दिन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनका निम्ति उहाँहरूले आफ्नो भिजन प्रयोग गर्नुहुन्छ। अहिले तपाईँको चाहिँ अब यहाँले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँको जोसँग भिजन छ भनिएको छ, जो युवा भनिएको छ, उनीहरू त संसदीय दलमा पार्टी सभापतिमा उनीहरू हारेको मान्छेले नेतृत्व चलाउने त भन्ने प्रश्न पनि यहाँले त्यो स्वाभाविक प्रश्न पनि गर्न सक्नुहुन्छ।
स्वाभाविक पनि हो नि त्यो कुरा त
तपाईँको चाहिँ हाम्रो नेतृत्व अहिले विद्यमान जो नेतृत्व छ त्यो नेतृत्वले त तपाईँको उनीहरू त बाँड्ने ठाउँमा छ नि, बाँड्ने ठाउँमा भएपछि तपाईँको लोभी पापी, तपाईँको चाहिँ टिकट पाएका, नियुक्ति पाएका हरेक मान्छेहरू लोभी पापीहरू त ती जम्मा हुने भए। जसले बाँड्ने ठाउँमा छ बाँड्ने ठाउँसँगै तपाईँको लिने बाँड्ने र लिनेहरूकै समूह ठुलो हुने हो नि त। भन्दाखेरि तपाईँको चाहिँ यदि उहाँहरूले हामीसँग अहिले पनि उहाँहरूले चाहिँ एउटा दममा राख्ने, हामी संसदीय दलको नेता ठुलो भोलमा जितेका छौँ, पार्टी सभापति ठुलो मतले जितेका छौँ, अथवा वामपन्थी दलहरू माओवादी एमालेका को लिडरहरूले उहाँहरूले भन्न सक्नुहुने भयो हामी हाम्रा बिचमा त प्रतिस्पर्धी नै कोही भएन, हामी त निर्विरोध भयौँ, यस्तै भ्रम उहाँहरूले पालेर बस्ने हो भने तपाईँको चाहिँ र तपाईँको चाहिँ युवा नेताहरूको बिचमा स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व हस्तान्तरण नगर्ने हो भने युवा नेताहरू पनि टुलु टुलु हेरेरै बस्ने स्थिति हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवसान हुन्छ। यो प्रष्ट रूपमा देखिसकेको छ।
सर। जस्तो कति सामान्य कुरा भने दसैँमा टीका लगाउनलाई रामचन्द्र पौडेलकोमा भन्दा ज्ञानेन्द्र शाहकोमा धेरै मान्छे गए रे भनेर समेत मान्छेहरू त्रसित छन् भने त्यति कमजोर छ हाम्रो गणतन्त्रको जग कि टीका लगाउन रामचन्द्र पौडेलको भन्दा ज्ञानेन्द्र शाहकोमा मान्छे बढी गयो भनेर थरर हुनुपर्ने गरी त्यति कमजोर छ हाम्रो गणतन्त्र
अब जहाँ जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति पनि हुन्छ, हैन? जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति पनि हुन्छ। आजका मितिमा मुलुक गणतन्त्रमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो गणतन्त्रले पनि 62-63 पछि आजका मितिसम्म आइपुग्दा लामो कालखण्ड गणतन्त्रले पनि पार गर्यो। मैले यसअघि पनि भने हाम्रा नेतृत्वका प्रति भारी असन्तुष्टि छ, त्यसले गर्दा तपाईँको चाहिँ यही नेतृत्वले यही गणतन्त्रले चयन गरेको राष्ट्रपतिमा भन्दा तपाईँको चाहिँ हिजोको तत्कालीन राजाकोमा चाहिँ टीका लाउनेहरूको सङ्ख्या त्यो भिड बढी भयो होला। यसको मतलब हिजो राजा रहेका व्यक्तिकोमा टीका लगाउनेको भिड बढी हुनु भनेको राजालाई चाहिँ अब चाहिँ तिमीले शासन सत्ता चलाऊ भन्दा चाहिँ आजको गणतन्त्रको भन्दा राम्रो हुने पनि होइन, राम्रो गर्न सक्ने पनि होइन।
हो। तर किन मान्छे त्रसित छन्, किन त्रसित भए यहाँनिर क्या
तर मान्छे त्यही त मान्छेमा जहाँ होइन, जहाँ मैले भने जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्ति पनि हुन्छ। तपाईँको चाहिँ गणतन्त्रमा तपाईँको मान्छेलाई फरक टेस्टप्रति रुचि हुन्छ, फरक अपेक्षा हुन्छ। अहिले तपाईँको चाहिँ गणतन्त्रवादी मान्छेहरू पनि तपाईँको चाहिँ यो गणतन्त्र यति लामो समयसम्म रुल गर्यो, गणतन्त्रमा तपाईँको सीमित नेताहरूले मात्रै रमाए, रमाउने काम गरे, अब यो व्यवस्था नै हटाएर अर्को नयाँ व्यवस्था आयो भने चाहिँ केही हुन्छ कि भन्ने खालको त्यो खालको मान्छेहरूमा त्यो एउटा फरक चाहना हुन्छ, फरक अनुभूत गर्ने मान्छेमा त्यो खालको चाहिँ इच्छा हुन्छ, त्यो चाहना हुन्छ। मान्छे सधैँ एक चिज खाइरहेछ भने तपाईँको चाहिँ अर्को चिज खाने मान्छेमा त्यो खालको अपेक्षा, त्यो खालको चाहना हुन्छ। तर यसको मतलब यो होइन पञ्चायतमा भन्दा बहुदल कमजोर, पञ्चायतभन्दा बहुदल खराब, पञ्चायतमा भन्दा बहुदलले चाहिँ विकास कम गरेको त्यो होइन। समयको गतिसँगै तपाईँको चाहिँ हिजोको पञ्चायतकालको सडक, त्यति बेलाको चाहिँ सञ्चार माध्यम, त्यति बेलाको शिक्षा, त्यति बेलाको स्वास्थ्य, त्यति बेलाको चाहिँ जिडिपी, त्यति बेलाको चाहिँ नेपाली जनताका इच्छा आकाङ्क्षाहरू, त्यसको तुलनामा आज हेर्नुहोस् न धेरै ठुलो भोलममा धेरै हिसाबले चाहिँ तपाईँको विकास भइसकेको छ।
एकदम भएको छ। तर तपाईँले भन्नुभयो क्रान्तिपछि प्रतिक्रान्ति हुन खोज्नु, प्रयास गर्न खोज्नु स्वाभाविक कुरा हो।
हो
ज्ञानेन्द्र शाहलाई फेरि एकचोटि श्रीपेच लगाउने रहर जाग्नु स्वाभाविक कुरा होला उनको पाटोबाट हेर्दा। तर अनि गणतन्त्रवादी भन्नेहरू चाहिँ किन यत्रो त्रसित, अथवा कोसँग साँच्चै ज्ञानेन्द्रसँग खतरामा छ कि अहिलेका व्यवस्थाधारीहरूसँग चाहिँ खतरामा छ गणतन्त्र भन्ने प्रश्न मैले गरेको।
उहाँहरू चाहिँ उहाँहरू अहिलेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको तपाईँको राजा ज्ञानेन्द्र वा अमुक कुनै पात्रका कारण खतरा छैन, वा राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै शक्ति केन्द्र वा कुनै कूटनीतिक हिसाबले कुनै मुलुकका बारे पनि कुनै टिप्पणी गर्न जरुरी छैन, कहीँबाट खतरा छैन। यो व्यवस्थालाई खतरा छ भने यो व्यवस्थालाई सही ढङ्गले जनचाहना अनुसार सञ्चालन गर्न नसकेकोले कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका पार्टी सभापति र प्रधानमन्त्री र संसदीय दलको नेता भइसकेका नेताबाटै खतरा छ।
उहाँहरूले नै सही ढङ्गले सञ्चालन गर्न नसकेको, परिचालन गर्न नसकेको, जनभावना बुझ्न नसकेको, जनताको चाहना अनुसार आफू रूपान्तरित हुन नसकेको, जनताको चाहना अनुसार आफूलाई रूपान्तरण गरेर ढालेर अगाडि बढ्न नसकेको, त्यही कारणले खतरा छ। मैले यहाँलाई एउटा मात्रै उदाहरण दिउँ। नेपाली कङ्ग्रेसमा कति धेरै सांसदहरू चुनाव जितेर र समानुपातिक र चुनाव जितेर र राष्ट्रिय सभामा कति धेरै सांसद छन्, तर कृषिका बारे कुनै ज्ञान र अनुभव र अनुभूति नै नभएको डाक्टर आर्जु राणाले कृषि समितिको सभापति लिनुपर्छ
समितिमा।
संसदीय समितिमा भन्दाखेरि तपाईँको चाहिँ विवेक पुर्याउनु पर्दैन। नेपाली कङ्ग्रेस अब नेकपा एमाले तपाईँको चाहिँ माओवादी केन्द्रले जनतालाई देखाउनकै लागि मात्रै भए पनि हामी लोकतान्त्रिक हौँ, लोकतन्त्रका प्रति हाम्रो अगाध माया छ, विश्वास छ, हामी लोकतन्त्रमा रूपान्तरण भयौँ भनेर भन्नका निम्ति उहाँहरूले पार्टी सभापति र संसदीय दलमा कोही न कोही कसैले कसैलाई उभ्याउनु पर्दैन, निर्वाचनको नाटक गर्नु पर्दैन। निर्वाचनको नाटक गरेर यति यति मत प्राप्त गर्नुभयो भन्दै गर्दा त्यसले त लोकतन्त्रको एउटा ब्युटी पार्ट हो नि त, सुन्दर पक्ष हो नि त, त्यो गर्नु पर्दैन। उहाँहरू पार्टीको अधिवेशन भएको 6 महिना 8 महिनापछि पदाधिकारी चयन गर्नुहुन्छ, त्यहाँ कोही पनि मान्छे उहाँहरूलाई चाहिँ तपाईँको पदीय हिसाबले टक्कर दिन कोही पनि मान्छे तयार भयो भने त्यो मान्छेलाई तपाईँको चाहिँ पुरै राजनीतिक रूपमा खुइल्याउने काम हुन्छ। यतापट्टि नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ उहाँले त पार्टी सभापति शेरबहादुर देउवाले त संसदीय दलको नेता र पार्टी सभापतिमा त रोक्न सक्ने कुरै थिएन। उहाँहरू लड्नुभयो, डाक्टर शेखर कोइराला लड्नुभयो, संसदीय दलमा गगन थापा लड्नुभयो, तर उहाँले दिने ठाउँमा चाहिँ तपाईँको टिको लगाएर दिने ठाउँमा टिको लगाएर दिँदै गर्दा स्वस्थानी व्रतकथाको प्रसाद जस्तो भए छोरालाई नभए मिछोरालाई नभए खोला बगाइदिनु भने जस्तो हो। तपाईँको चाहिँ कसलाई दिनुभयो भने तपाईँको चाहिँ पार्टी सभापति बस्ने, मिटिङ गर्ने अनि कृषि समितिको चाहिँ सभापति भनेर चाहिँ तपाईँ आफ्नै धर्मपत्नी आर्जु राणालाई, यो पनि कोही तरिका हो।
सुन्नु न,
यसले अनि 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 यस्तो गणतन्त्रमा, यस्तो व्यवस्थामा, यस्तो लिडरहरू भएको ठाउँमा अनि जनताले तपाईँको चाहिँ लिडरले जे गर्छन् लुरु लुरु मानिदिनु पर्ने र अनि गणतन्त्र बलियो बनाउनका निम्ति अनि तपाईँको चाहिँ सडकमा गणतन्त्र विरोधीको चाहिँ प्रहार खेपेर वा पब्लिक फोरममा चाहिँ गणतन्त्र विरोधीहरूको प्रहार खेपेर अनि गणतन्त्रको बारे पैरवी गरिदिइराख्नु पर्ने, यो पनि दुनियाँमा कहीँ हुन्छ?
जस्तो दुईटा बिम्ब मान्ने हो भने राज संस्थाको बिम्ब ज्ञानेन्द्रलाई र गणतन्त्रको बिम्ब प्रचण्डलाई मानेर कुराकानी गर्ने हो भने साँच्चै आज ज्ञानेन्द्रबाट खतरामा छ कि प्रचण्डबाट खतरामा छ नेपालको गणतन्त्र?
प्रचण्डबाट खतरामा छ। प्रचण्डबाट यसरी एकदमै यसरी गणतन्त्रको प्रतीकको रूपमा प्रचण्ड र राजतन्त्रको प्रतीकको रूपमा वा यो प्राप्त उपलब्धिलाई निषेध गरेर अर्को ढङ्गबाट मुलुक अर्को बाटोबाट अगाडि जाने हो भने त्यो बाटोको प्रतीकको रूपमा ज्ञानेन्द्रलाई मान्ने हो भने पनि हाम्रो नेतृत्वले, प्रचण्डले, शेरबहादुरले, केपी ओलीले, हाम्रो नेतृत्वले विद्यमान अहिले मुलुकको शासन सत्ता जसको हातमा छ उनीहरूले यो शासन सत्तालाई सहज ढङ्गले नेपाली जनताको जनचाहना अनुरूप सञ्चालन गर्न सकेनन्।
निसन्देह प्रचण्डबाट खतरामा हो गणतन्त्र नेपालको।
त्यसले गर्दा गणतन्त्र गयो भने राजनीतिक नेतृत्वका कारण, राजनीतिक नेतृत्वले गणतन्त्रलाई सही ढङ्गले सञ्चालन गर्न नसकेको कारण जान्छ। ज्ञानेन्द्रको कारण, ज्ञानेन्द्र लोकप्रिय भएको कारण, ज्ञानेन्द्र चाहिँ एकदमै तपाईँको जनताको बिचमा पुरै सचिएर आएको कारण, ज्ञानेन्द्रलाई तपाईँको जनताले तपाईँको हिजो पनि असाध्यै जनप्रिय राजा थिए, भोलि पनि जनप्रिय राजा हुन्छन् भनेका कारणले तपाईँको चाहिँ गणतन्त्रमाथि खतरा होइन, हाम्रो नेतृत्वका कारण गणतन्त्रमाथि खतरा हो।
जस्तो गणतन्त्र आउनुभन्दा अगाडि पनि ज्ञानेन्द्र शाहलाई नै गाली गर्दा गर्दै लिएर आए एउटा परिस्थिति जे डेभलप भयो त्यो सबै कुराहरूमा हामी जानकार छौँ। अनि अहिले पनि ज्ञानेन्द्रलाई नै गाली गरेर गणतन्त्र टिकाइरहन सकिन्छ त?
अब
हामीले यो गऱ्यौँ भनेर यसको जस्टिफाई गर्न पर्ने बेला त भयो होला नि। अब त एउटा लामो कोर्स त पास गरिसक्यो नि।
आज ज्ञानेन्द्र शाह भनेका एउटा सामान्य सर्वसाधारण नागरिक हुन्। यो देशमा सर्वसाधारण नागरिक 3 करोड छन्। उहाँहरू सत्तामा रहेका 8-10 जनालाई छाडेर हेर्ने हो भने तपाईँको चाहिँ 2 करोड कति लाख हुन्छ होइन। तपाईँको चाहिँ सीमित व्यक्तिको हातमा मुलुकको शासन सत्ता छ। अब अहिले पनि तपाईँको एउटा सर्वसाधारण नागरिकले तपाईँको चाहिँ कहीँ गएर कोही मान्छेका चाहिँ सानो समूहका बिचमा कहीँ भेटघाट गर्यो वा कुनै दसैँ तिहार वा कुनै सन्दर्भमा चाहिँ तपाईँको स्टेटमेन्ट दियो भने तपाईँको आतङ्कित हुने हाम्रो नेतृत्व भनेपछि र अनि तपाईँको गणतन्त्र त कति कमजोर रहेछ त होइन।
त्यो कुरा उहाँहरूले बताइरहनु भएको छ।
एउटा कोही व्यक्तिले हो, एउटा कोही व्यक्तिले
ज्ञानेन्द्रकोमा टिका लगाउन जाने धेरै मान्छे भए भन्ने बित्तिकै यहाँ कोलाहल हुन्छ।
हो भन्
ज्ञानेन्द्र शाह एउटा मन्दिरमा गए 2-4 हजार मान्छे आउने बित्तिकै यहाँ कोलाहल हुन्छ। भनेपछि यति कमजोर जगमा छ हाम्रो गणतन्त्र, धमिराले खाएको काठ जस्तो भयो हाम्रो गणतन्त्र।
हो यो उहाँहरूको उहाँ मलाई आजका मितिमा यो प्राप्त उपलब्धि गुमिहाल्छ भन्ने कुरा मलाई लाग्दैन। तर यो प्राप्त उपलब्धिलाई अझै मजबुत बनाउनका निम्ति मैले यसअघि पनि भने चाहिँ म पुनः दोहोऱ्याउन चाहन्छु, एउटा उमेर र भिजनले युवा मानिएका सबै कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै स्वतन्त्र वा बालेन वा जो कोही पनि भन्नुहोस्, जुनसुकै पनि पार्टीको युवा नेताहरूको हातमा मुलुकको नेतृत्व जाँदा राजनीतिक स्थायित्व पनि तुलनात्मक रूपमा आजको मितिको तुलनात्मक रूपमा कमी कमजोरी उहाँहरूको पनि छैन म भन्दिनँ, कमी कमजोरी भन्ने कुरा हुन्छ। कमी कमजोरीका रूपमा, कमी कमजोरीको हिसाबले तुलनात्मक रूपमा आजको नेतृत्वभन्दा उहाँहरूले कम्ती मुलुक र आफ्नो भविष्य उहाँहरूले सोच्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले, मधेसवादी जस्ता राजनीतिक दलले उहाँहरूले तपाईँको चाहिँ आजका मितिमा म पुनः दोहोऱ्याउन चाहन्छु, उहाँहरू आफै हुँदा शासन सत्ता आफैले सञ्चालन गर्दा मात्रै यो मुलुक हाम्रा कारणले मात्रै राम्रो हुन्छ, किनभने हिजोको उपलब्धि पनि गणतन्त्र पनि हाम्रा कारणले आएको हो भन्ने उहाँहरूले यो भ्रम पालिराख्नुभयो भने गणतन्त्र जान्छ, गणतन्त्र कमजोर हुन्छ, गणतन्त्र विरोधी शक्तिहरू मजबुत भएर आउँछन्। त्यसले गर्दा तपाईँको गणतन्त्रको गणतन्त्र उहाँहरूका निम्ति प्रिय हो भने, उहाँहरूलाई गणतन्त्रको माया छ भने उहाँहरू अभिभावकको रूपमा आफूलाई रूपान्तरण गरेर आफ्ना पार्टीभित्रका युवा नेताहरूलाई मुलुकको शासन सत्ता र पार्टीको चाहिँ शासन सत्ता उहाँहरूले सुम्पनु भयो भने गणतन्त्रले स्थायित्व पाउँछ।
त्यसो भए गणतन्त्र बचाउनु पर्यो भने ज्ञानेन्द्रलाई गाली गर्ने होइन, आफूले बाटो छोडिदिएर एउटा नयाँ म्यासेज दियो भने बच्यो, नभए अब त अस्ति प्रचण्डले भन्दै थिए अब गणतन्त्रवादीहरूको गठबन्धन गरेर मिटिङ राख्ने कुरा गर्दैछन् प्रचण्ड, केही दिन अगाडि बोल्दै थिए।
यो मेरो निष्कर्ष हो। हो, आफू सच्चिने, आफू सच्चिने।
यो भन्दा लज्जास्पद कुरा केही हुन्छ?
योभन्दा हो एक के पनि हुँदैन। त्यो भावनाले तपाईँको चाहिँ कोही कसैले लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो? तपाईँको चाहिँ तत्कालीन राजा, हिजोका राजा ज्ञानेन्द्र पनि मठ मन्दिर जान पाउने, कहीँ गएर आफ्नो कुरा राख्न पाउने, कहीँ स्टेटमेन्ट दिन पाउने, त्यो स्वतन्त्रता त यो लोकतन्त्रमा होला नि त, होइन? तपाईँको उहाँले राजा ज्ञानेन्द्र भनेरै वक्तव्य दिएको भए तपाईँको वक्तव्य पढ्ने मान्छे हाँसे भइगयो नि त। राजतन्त्र नभए मुलुकमा राजा भनेर वक्तव्य दिँदै गर्दा हाँसे भइगयो नि त, होइन?
हाँसे भयो
हाँसोको पात्र बनाए भइगयो नि त। तर त सच्ची न त हाँसोको पात्र त यो जसले शासन सत्ता सञ्चालन गरिरहेछ त्यो पार्टीका लिडरहरू अहिले हाँसोको पात्र बनिरहेछन्। तपाईँको कसले स्टेटमेन्ट दियो भन्ने बित्तिकै आतङ्कित हुनुपर्ने। बालुवाटारमा चाहिँ हो,
भने आफैले विज्ञापन गरिदिइराखेका छन् क्या, ज्ञानेन्द्र शाहलाई बलियो बनाउने काम उनीहरूले गरिराखेका छन्। अब गणतन्त्रवादीको मिटिङ अब यहाँ ठोक्छौँ हान्छौँ यहाँ त्यहाँ भनेर अझ बलियो बनाइदिइराखेका छन् क्या।
बालुवाटारमा मिटिङ बसेर तपाईँको चाहिँ अनि सडकमा जाने, अब चाहिँ लाखौँ जनता लिएर, अब त्यो तपाईँको नेता कार्यकर्ता लिएर चाहिँ हामी सडक सङ्घर्षमा जान्छौँ। विद्रोह, प्रधानमन्त्रीको काम विद्रोहको भाषा बोल्ने हो। प्रधानमन्त्रीसँग राष्ट्रिय सेना छ, प्रधानमन्त्रीसँग सशस्त्र छ, जनपथ छ, अनुसन्धान छ, प्रधानमन्त्रीसँग सिङ्गो राज्य सत्ता छ। राज्य सत्ताले राम्रो काम गर्यो भने त सडकमा को आउँछ भन्दाखेरि तपाईँको प्रधानमन्त्रीको काम, प्रधानमन्त्रीको भाषा भनेको विद्रोहको भाषा बोल्ने हो। तपाईँको विद्रोहकै हिजोकै चाहिँ उहाँहरूको भाषामा हिजो उहाँहरूले जनयुद्ध भन्नुहुन्थ्यो, त्यही हिजोकै जनयुद्धकै बेलाकै चाहिँ धङधङ्गे उहाँसँग अझै उहाँले पालेर बस्ने। अहिले तपाईँको चाहिँ अहिले भूकम्प पीडितलाई चाहिँ तपाईँको मलमपट्टि लगाउने, चाडबाड आयो चिनी, जनताले चिनी किन्न जाँदा तपाईँको चाहिँ लाइन लाग्न नपर्ने गरी चिनी उपलब्ध गराइदिने, तपाईँको चाहिँ सडक बाटो फराकिलो बनाइदिने, खानेपानीका पाइपहरू पुर्याइदिने। मुलुकको समृद्धि भनेको के हो? समृद्ध नेपाल बनाउनका निम्ति तपाईँको चाहिँ एनआरएनएको देखिहाल्नु चाहिँ टुटफुट भएको छ। एनआरएनए दुईटालाई एकै ठाउँमा राखेर तपाईँको मर्ज गराएर बरु एकताको अर्को महाधिवेशन गराइदिए हुन्छ, महाधिवेशन गराएर लगानी भित्राउनको निम्ति वातावरण बनाउने होइन। तपाईँको चाहिँ अर्थतन्त्र डामाडोल भएको छ, कर्मचारीलाई तलब खुवाउने अवस्था छैन। त्यो अवस्था छैन भने तपाईँको अर्थमन्त्रीको कारण यो अवस्था आयो भने अर्थमन्त्री बदलिदिने, भिजन भए मान्छेले ल्यायो भयो नि त। मुलुकको अर्थतन्त्रलाई करेक्सन गराउने क्याप्टेन होइन, प्रधानमन्त्री भनेको क्याप्टेन होइन। मलाई के लाग्छ भने एउटा कुरा चाहिँ निकै चर्को आदर्शको कुरा गर्नुहुन्थ्यो कानुन मन्त्रीले, निकै चर्को आदर्शको कुरा गर्नुहुन्थ्यो प्रधानमन्त्रीले, होइन, गृहमन्त्रीले निकै चर्को आदर्शको कुरा गर्नुहुन्थ्यो।
गृहमन्त्रीले
तपाईँको उहाँहरूको सिफारिस बेगर त राष्ट्रपतिले लालमोहर लगायो होइन। सँगै तपाईँको चाहिँ नीति विधि र पद्धतिको कुरा गरेर नथाक्ने सम्माननीय राष्ट्रपतिले तपाईँको चाहिँ उहाँले त्यो सम्मानित कुर्सीमा बस्दै गर्दा तपाईँको केही फाइलहरू चाहिँ सरकारमै पठाइदिने त्यो निर्णय लिन चाहिँ उहाँ बाध्य हुँदै गर्दा अथवा उहाँले त्यसरी चाहिँ त्यो फाइलहरू पठाउँदै गर्दा तपाईँको रिगल लगायतका बारेमा उहाँले किन रिभ्यू गर्नु भएन भन्दाखेरि तपाईँको नैतिक प्रश्न काफी रूपमा नैतिक प्रश्न उठेको छ। तर मैले यसअघि भनिसकेँ तपाईँको चाहिँ हाम्रो नेतृत्वका प्रति कहाँनिर हामीले नैतिक अपेक्षा गर्ने होइन, नभए त तपाईँको चाहिँ यो यति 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 जघन्य अपराध तपाईँको एउटा व्यक्तिलाई 15-15 जना मिलेर खुँडा प्रहार गरेर हत्या गरेर त्यो गर्दाखेरि तपाईँको चाहिँ यस्तो जघन्य अपराधमा तपाईँको कम्तीमा यो पान्डोरा बक्सको असाध्यै धेरै विकृतिका बिच पनि तपाईँको चाहिँ सानो एउटा होप, पान्डोरा बक्सभित्रको होपको एउटा ग्रिकको कथा जस्तै कम्तीमा चाहिँ सम्मानित सर्वोच्च अदालतले तपाईँको यो पीडितको पनि सहमति लिएर मात्रै गर अब रिहाई गर्दाखेरि र यो तिमीहरूले गलत गरिदियो भनेर कम्तीमा सर्वोच्च अदालतले भनिदियो र मुलुकमा न्याय मर्दैन, न्याय मरेको छैन र न्याय बाँकी छ भन्ने कुराको एउटा अनुभूत चाहिँ आम नेपालीले गर्न पाए। होइन भने सरकार सिफारिस गर्छ, मुसु मुसु हाँसेर राष्ट्रपति चाहिँ त्यसलाई लालमोहर लाउनुहुन्छ। अहिले तपाईँको चाहिँ 157 जना पुगिसके, त्यो सङ्ख्या भूकम्पबाट मर्नेहरूको सङ्ख्या कहाँ पुग्ने हो थाहा छैन। आजै मात्र पनि एउटा मूलधारको मिडियाको फर्स्ट पेज हेर्दाखेरि बिहान मेरो आँखाबाट आँसु झऱ्यो। क्रियापुत्रीहरू चाहिँ एउटा प्लास्टिक मुनि बस्नु भएको छ, सँगै तपाईँको चाहिँ 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनका सुत्केरीहरू तल पराल बाहेक केही पनि छैन, त्यो पनि पातलो पराल छ, माथि त्रिपाल बाहेक केही छैन। सुत्केरी आमाहरू, सुत्केरी गर्भवती महिलाहरू चाहिँ तपाईँको त्यसरी त्यस्तो अवस्थामा बस्नु भएको छ। मेरो युरोप भ्रमणमा लाग्ने खर्च कति हो, त्यो खर्च पनि त्यही भूकम्प पीडितलाई देऊ र मेरो भ्रमण रोक्छु भनेर म अपेक्षा गर्छु। उहाँले आफ्नो भ्रमणलाई रोक्नुहुन्छ र राष्ट्रपतिले आफूलाई सच्याउनुहुन्छ भन्ने कुरा म अपेक्षा गर्छु। उहाँ भ्रमणमा कम्तीमा मलाई चाहिँ उहाँ भ्रमणमा निस्कनु होला, उहाँ तामझामसहित तपाईँको लावा लस्कर लिएर पुरै युरोपको चाहिँ देशमा चाहिँ तपाईँको एकदमै पुरै रमणीय भ्रमणमा उहाँ जानु होला भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन।
यो त रोम जली।